नमस्कार है।
नमस्कार,
हजुरलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
धन्यवाद सर।
यो सबै पनौतीको बासिन्दाहरूको खुल्दुली इन्द्रेश्वर मन्दिरमा चाहिँ 300 रुपियाँ पैसा उठाएको छ। यसले के काम गर्दछ? यो इन्द्रेश्वर मन्दिर प्रवेश गर्ने बेला उठाउने हो कि म्युजियमभित्र छिर्ने बेला मात्र उठाउने हो? स्पष्ट पारिदिन।
यो प्रश्नको लागि धन्यवाद छ। यो सङ्ग्रहालय काभ्रे जिल्लाकै एउटा नमुना सङ्ग्रहालय हो। यस्तो सङ्ग्रहालय तपाईँले चाहिँ अब हामीले इच्छा गरेर मात्रै पनि यो खुल्ने सम्भावना हुँदैन। यसको लागि चाहिँ धेरै ऐतिहासिकदेखि लिएर सम्पदादेखि लिएर हरेक कुराहरूको आवश्यकता पर्छ होइन। हामीले कस्तो खालको सङ्ग्रहालयलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा हो। यो चाहिँ तपाईँको चाहिँ यो किताबको सङ्ग्रहालय, यो चाहिँ तपाईँको चाहिँ गीतको सङ्ग्रहालय अथवा चाहिँ तपाईँले भनौँ कथाको सङ्ग्रहालय होइन। यो चाहिँ एउटा ऐतिहासिक पुरातात्विक जुन यो पनौती नगर छ, प्राचीन नगरी, जहाँ चाहिँ तपाईँको चाहिँ सम्पदा क्षेत्र भनेर घोषणा गरिएको ठाउँमा चाहिँ हामीले यो मठ मन्दिरदेखि लिएर चाहिँ यहाँका स्थानीयवासीहरूले प्रयोग गर्दै आएका आधुनिक वस्तुहरूको चाहिँ एउटा चाहिँ कलेक्सनको एउटा चाहिँ यो सङ्ग्रहालय हो होइन। यो सङ्ग्रहालय मलाई लाग्छ 2066 सालको मकर मेलालाई टार्गेट गरेर यो पनौतीवासीहरूले र यो मठ मन्दिरदेखि पाती पौवादेखि यहाँको चाहिँ सबै संरचनाहरूबाट चाहिँ झिर्न भएका, चोरी भएका, स्थानीयहरूसँग घरमा भएका सबैलाई कलेक्सन बनाएर चाहिँ यो बनाइएको एउटा सङ्ग्रहालय हो। अनि मकर मेला प्रस्ताव चाहिँ यो 2067 साल 7 महिना 13 गते चाहिँ पुरातत्व विभागसँग स्वीकृत लिएर नगरपालिकाको स्थानीय तहको निर्वाचनभन्दा अगाडि, 74 सालको निर्वाचनभन्दा अगाडि नगरपालिका र यहाँको चाहिँ स्थापना गर्न चाहिँ जो बुद्धिजीवी वर्गहरू हुनुहुन्थ्यो उहाँहरूको चाहिँ एउटा क्षमतासहित पुरातत्व विभाग, नगरपालिका र यहाँको स्थानीय बुद्धिजीवीहरू जसले चाहिँ यहाँ केही सामग्री दिएर अथवा चाहिँ सहयोग गर्नुभएको छ, उहाँहरू मिलेर चाहिँ यसलाई स्थापना गरिएको हो होइन। अब यहाँ चाहिँ धेरै चाहिँ परिचर्चा यो सङ्ग्रहालयको भइरहन्छ होइन। अब विशेष गरी चाहिँ यो सङ्ग्रहालयलाई मात्रै नभइकन यो इन्द्रेश्वर परिसरलाई नै एउटा खुल्ला सङ्ग्रहालयको रूपमा स्थापना गर्ने गरी चाहिँ यहाँ चाहिँ 300 रुपियाँ भनेर चाहिँ यो लिएको हो। हामीले यहाँ सङ्ग्रहालयमा आएर चाहिँ सम्झौता पत्र कार्यविधिहरू पनि हेर्न सक्छौँ होइन। अलिकति चाहिँ कस्तो भन्दाखेरि यहाँको विषयमा अलिकति सबै कुराहरू चाहिँ सरप्रष्ट नभएको हुनाले चाहिँ यो इन्द्रेश्वर मन्दिरमा चाहिँ 300 रुपियाँ किन भन्ने चाहिँ प्रश्न हामीहरू निर्वाचित भएपछि पनि यो धेरै पटक आएको हो होइन। तपाईँले पनि हेर्न सक्नुहुन्छ, यहाँको कार्यविधि हेर्न सक्नुहुन्छ, यहाँको सम्झौता पत्रहरू हेर्न सक्नुहुन्छ। यो यहाँको चाहिँ तपाईँको स्थानीयदेखि लिएर विद्यार्थीदेखि लिएर सार्क राष्ट्रदेखि लिएर र अन्तर चाहिँ हाम्रो विदेशी पाहुनादेखि लिएर सबैलाई फरक फरक रेट चाहिँ नगर सभाबाट पास गरेर चाहिँ 25 10 होइन, 25 विद्यार्थीलाई 10 अनि सार्क राष्ट्रलाई 100 अनि विदेशी राष्ट्रलाई चाहिँ 300 रुपियाँ गरेर चाहिँ निर्णय गरेर चाहिँ अगाडि राखिएको हो होइन। यो पनौती नगरपालिका वडा नम्बर 7 को पुरानो संरचना चाहिँ एउटा खुला सङ्ग्रहालयको रूपमा हो। तत्काल चाहिँ यो बजार क्षेत्रलाई चाहिँ खुला सङ्ग्रहालय गर्न नसके पनि इन्द्रेश्वर मन्दिरलाई चाहिँ एउटा खुला सङ्ग्रहालयको रूपमा स्थापना गर्नुपर्छ भन्ने हेतुले चाहिँ यो रकम तोकिएको हो।
यो रकमले चाहिँ यो इन्द्रेश्वर मन्दिरमा जस्तै अब हामीले पनि 20वटा जति गमला हालेका छौँ, अहिले हराएर 11वटा मात्र बाँकी छ। बिरुवाहरू परिवर्तन गरेको पाइँदैन र जताततै फोहोरहरू पनि देखिन्छ कि यस विषयमा तपाईँ के भन्नुहुन्छ त?
अब यहाँ चाहिँ कस्तो सिस्टम छ भनेर भन्दाखेरि त्यो रकम उठिरहँदाखेरि चाहिँ रकमलाई उठेको उदाहरणमा वर्षमा तपाईँको चाहिँ 12 लाख उठ्यो, त्यो 12 लाखको 10% चाहिँ नगरपालिकामा दिनुपर्छ। त्यसपछि हामीले चाहिँ त्यो बाहेकको रकमबाट चाहिँ हामीले इन्द्रेश्वर मन्दिर परिसरलाई चाहिँ सरसफाइ गर्ने होइन, व्यवस्थापन गर्ने भन्ने चाहिँ सम्झौता पत्रमा पनि छ होइन। मलाई लाग्छ यहाँ पनि चाहिँ सङ्ग्रहालयले सरसफाइ गरेको पनि हामीले पाउन सक्छौँ। तर हामीले सोचे जस्तो हामीले चाहिँ यो अब कल्पना गरे जस्तो चाहिँ नभएको हामीले पनि पायौँ होइन। हामी त्यसलाई चाहिँ अझ यो चाहिँ जुन इन्द्रेश्वर मन्दिरको चाहिँ यो परिसर छ होइन, यसलाई अझ चाहिँ सफा गरी अझ यसलाई व्यवस्थित गरी चाहिँ यो इन्द्रेश्वर मन्दिर परिसरलाई चाहिँ खुला सङ्ग्रहालय मात्रै नभइकन यो इन्द्रेश्वर मन्दिरलाई एउटा चाहिँ हाम्रो इपिसेन्टर जस्तै बनाएर चाहिँ भोलि विश्व सम्पदामा सूचीकृत गर्नको लागि पनि हामी चाहिँ तत्पर प्रयास गरिरहेका छौँ होइन। तसर्थ मात्रै चाहिँ के हो भनेर भन्दाखेरि यहाँ 300 रुपियाँ लिइरहँदाखेरि अथवा यहाँ चाहिँ नेपालीहरूसँग 25 रुपियाँ, विद्यार्थीहरूसँग 10 रुपियाँ, सार्क राष्ट्रहरूसँग चाहिँ 100 रुपियाँ लिइरहँदाखेरि चाहिँ यहाँ अलिक फरक छ होइन। तपाईँले चाहिँ यो सङ्ग्रहालय यो इन्द्रेश्वर मन्दिर परिसरमा नेपालीहरू आउँदाखेरि, विद्यार्थीहरू आउँदाखेरि पैसा पर्दैन, तर विदेशीहरूलाई चाहिँ यो एउटा खुला सङ्ग्रहालयको रूपमा चाहिँ स्थापित गर्ने चाहिँ एउटा योजनाले यो इन्द्रेश्वर मन्दिरको एउटा चाहिँ महत्त्व चाहिँ दर्शाउनको लागि होइन चाहिँ यो एउटा चाहिँ बुद्धिजीवी वर्गहरू होइन, हाम्रो नगरपालिका अनि पुरातत्व विभाग बसेर चाहिँ एउटा गरेको निर्णय हो होइन। यो चाहिँ अब उहाँहरूले पनि नबुझिकन होइन, यो परिवेशलाई नबुझिकन त्यतिकै त निर्णय गर्नु भएन होला होइन। यो कुराहरू पनि म समस्त सम्पूर्ण नागरिकहरूलाई पनि म भन्न चाहन्छु होइन। तपाईँले अब इन्द्रेश्वर मन्दिरकै तपाईँले हेर्नुहुन्छ, इन्द्रेश्वर मन्दिर एउटा आफैमा चाहिँ धेरैवटा विशेषताले भरिपूर्ण एउटा चाहिँ तीर्थस्थल हो, भरिपूर्ण एउटा चाहिँ तपाईँको धार्मिक स्थल हो होइन। तपाईँले चाहिँ यो इन्द्रेश्वर मन्दिरभित्रबाट चाहिँ हाम्रो चाहिँ त्यहाँ जुन गाई छ, हाम्रो जुन चाहिँ यहाँको नित्य पुजारीहरूले गाई राख्नु भएको छ होइन, त्यो गाईलाई तपाईँको चाहिँ छो होइन, जुन चाहिँ गहुँ खुवाएपछि हाम्रो पनौतीमा चाहिँ जात्राहरूको सुरुवात हुने पनि म तपाईँहरूलाई भन्न चाहन्छु होइन। तपाईँले यहाँ अब अहिल्याको शिला पनि हेर्न सक्नुहुन्छ। त्यो अहिल्याको शिला भनेको के भनेर भन्दाखेरि जब चाहिँ गौतम ऋषिले आफ्नो श्रीमतीलाई चाहिँ श्राप दिएर चाहिँ अहिल्यालाई चाहिँ एउटा शिलाको रूपमा परिणत गरेको थियो होइन। त्यो चाहिँ के छ भनेर भन्दाखेरि तपाईँले उसको चाहिँ श्रापमुक्त कहिले हुन्छ भनेर चाहिँ जब उसलाई चाहिँ एउटा चाहिँ श्रापमुक्त हुने एउटा चाहिँ उसलाई विधि दिँदाखेरि चाहिँ जब चाहिँ रामले रामायणकालमा रामले आएर पाइला टेक्छ त्यो शिलामा, त्यसपछि चाहिँ अहिल्याको चाहिँ पापमुक्त हुने भन्ने कुराहरू पनि छ होइन। यो कुरालाई यो इतिहास पनि चाहिँ हाम्रो इन्द्रेश्वर मन्दिरभित्र छ होइन। यस्ता थुप्रै चाहिँ इतिहासहरू जस्तै तपाईँले तुला नारायण हेर्नुहुन्छ होइन, यो उठेको चाहिँ विष्णु भगवान् त यो इन्द्रेश्वर मन्दिरमा मात्रै हामीले पाउन सक्छौँ होइन। यो धेरै कुराहरू छ। अब यो कुराहरूलाई हामीले चाहिँ अलिकति प्रचार गर्न नसकेको, अलिकति बुझाउन नसकेको होइन, त्यस कारणले गर्दाखेरि मलाई लाग्छ चाहिँ सम्पूर्ण नागरिकहरूले है, सम्पूर्ण बासिन्दाहरूले चाहिँ यो 300 रुपियाँ उठाउने कुरामा चाहिँ अलिकति विवाद जस्तै गरेर चाहिँ विरोध गरेको हो कि जस्तो चाहिँ हामीले अनुभूति गरेका छौँ।
अन्तिममा तपाईँ के भन्नुहुन्छ त?
अन्तिममा म यो सबै नागरिकहरूलाई होइन र हाम्रो पाहुनाहरूलाई चाहिँ यो इन्द्रेश्वर परिसर, यो सङ्ग्रहालय चाहिँ को चाहिँ मा स्वागत गर्दै यहाँको चाहिँ भ्रमण गरिदिनु हुन र यहाँको महत्त्वलाई चाहिँ अझ तपाईँहरूले प्रचार प्रसार गरिदिनु, भ्रमण गरी चाहिँ प्रचार प्रसार गरिदिनुहुन्छ भन्ने चाहिँ सोचका साथ चाहिँ म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।